नमस्कार, म देवराज सापकोटा, लक्ष्मीमादेव विद्यालय सहायक प्रधानाध्यापक। अब त्यो हराइरहेको अंशु गौतम 21 गतेबाट हराएको हो। अब उसको स्वभाव चाहिँ भनेको एकदम नरम खालको स्वभाव थियो, मान्छेहरूसँग बोलाउँदा बोल्ने हो, हामीले पनि बोलाउँदा मात्रै ऊ बोल्ने हुन्, नबोलाएसम्म उसले बोल्ने भन्ने त्यस्तो खालको अवस्था थिएन। गाउँघरमा पनि अब खेल्न जाने भनेको उसको सीमित घरहरू मात्रै थियो, त्यस्तो थिएन। अब 21 गतेदेखि अहिलेसम्म हराएर नभेटिनु भनेको चाहिँ ठ्याक्कै हिँड्दा हिँड्दै पृथ्वी भाँसिएर तीभित्र छोपिएको हो कि जस्तो कि अचम्म अवस्था भइरहेछ। खोज्ने क्रम संसार धेरै ठाउँ खोजेको छ, मिडियाहरू पनि लाग्नु भएको छ, त्यसै गरी चाहिँ पुलिस प्रशासन सबै लाग्नु भएको छ र पनि भेटेको छैन। यसरी नभेटिँदा चाहिँ अब कुनै गिरोह त्यस्तै खालको सक्रिय भएर चाहिँ गाउँमा त्रास फैलाइरहेको छ कि भएर भन्ने लागेको छ। यस्तै अवस्था हुने हो भने अरू बालबच्चाहरूलाई पनि जोगाउनको लागि अलिक समस्या होला कि भएर भन्नेमा चाहिँ एकदम गाउँलेहरू र हामी त्रसित भएको अवस्था छ अहिले।
हिसाबले हेलमेल भएको बुझिराखेकै विद्यार्थी हो।
एकदमै एकदमै नजिकै पनि, अब यो स्कुलको पनि नजिकै, घरको पनि नजिकै भएपछि बुझिराखेको विद्यार्थी हो। सानैदेखि पढे अब यहाँनिर 73 सालमा बालकक्षामा एडमिसन भएर पढेको विद्यार्थी हो।
जस्तै उसको अरू साथीभाइहरू यहाँ स्कुलमा सँगै पढ्नेहरू के भन्छन् सोध्नुभयो नि उनीहरूलाई?
ऊ हराएकै दिन बेलुका हामी स्कुलमा आएर यहाँ लगभग 10 बजेको सेरोफेरोमा उसका साथीहरूको डिटेल निकालेर पिएमटी फारम भरिरहेको छ विद्यार्थीहरूले। त्यो पिएमटीमा नानीहरूको परिवारको रेकर्ड छ, फोन नम्बरको रेकर्ड छ। त्यहाँबाट राति नै हामीले फोन गरेर सोद्धा पनि पत्तो लागेन। त्यही दिन बेलुकै हेऱ्यो, यहाँ स्कुलको सिसी क्यामेरा हेरेर बा करबाट कतै गएको देखिन्छ पूर्व पश्चिम भनेर बाहिरको क्यामेरा चेक गऱ्यौँ, त्यहाँ पनि थिएन। बुधबारे प्रहरी चौकीमा गएर पनि हामीले क्यामेरा चेक गऱ्यौँ, त्यहाँ क्यामेरा चेक गर्दा बुधबारे बजारको चेक गर्दा पनि हामीले देखेनौँ, त्यहाँनिर काहीँ पनि देखेनौँ।
अनि जस्तै 4 बजेतिर चाहिँ ठ्याक्कै यहीँनिर पसलतिर यतैतिर स्कुल चोक भनेको यही होइन त, यहीँ आएको भनेको छ, त्यतिखेर क्यामेरामा देखिएको छैन कि क्यामेरा यतापट्टि छैन
स्कुल चौक चाहिँ देखेको छैन हामीले हेऱ्यौँ। अहिले यता तल्लो तल्लो कर्ममा छ, तर ऊ आएको भनेको चाहिँ तल्लो हाम्रो तल्लो बिल्डिङबाट, तल्लो बन्दै गरेको बिल्डिङबाट अर्को महतारा नानीसँग आएको। त महताराको घर भनेको अलिक तलतिर हो, त्यहाँबाट सायद तलैबाट उता छड्केर उसको घरतिर जाने बाटो पनि हुनसक्छ, यता नआएको हुनसक्छ।
गएको पनि
अब 5 बजेको आसपासमा यहाँ पर रमुनाले देखेको भनेर भन्ने कुरा, उसले बोलेको भएर भन्ने कुरा छ। अब त्यो त्यहाँबाट निस्केर उताबाट जाँदा यो क्यामेराले कभर गर्दैन त्यसलाई।
यस अब विभिन्न तवरले खोजी कार्य जारी राख्दा पनि अहिलेसम्म फेला पारेको छैन।
एकदमै एकदमै कति धेरै लागि परिरहेको छ। मैले अघि भने नि ठ्याक्कै ऊ हिँड्दा हिँड्दै पृथ्वी भाँसिएर त्यो हामी देख्छौँ नि म्याजिक फिल्महरू कता कता हिँड्दा हिँड्दै भाँसिएको हुन्छ नि, जस्ता तस्तै भएको हुन्छ, त्यस्तै भयो कि भन्ने जस्तो अवस्था भयो। अहिले यत्रो गरेर खोज्दा पनि भेटिएको छैन। अहिले चाहिँ मलाई के लाग्छ भने यो सबै प्रविधि अनि यो अहिलेको जमानालाई नै च्यालेन्ज भयो क्या, चुनौती भयो यसरी नभेट्नु भयो।
यो सम्पूर्ण दर्शक महानुभावहरूलाई तपाईँको के आह्वान छ?
मेरो चाहिँ आउने के छ भने अब बच्चाहरूलाई जोगाएर यही पारा हो भने बच्चाहरू जोगाएर राख्नलाई गाह्रो छ, त्रसित हुने अवस्था भएको छ। यो त्रासबाट मुक्ति हुनका लागि के कसो गर्न सकिन्छ, अब सम्बन्धित निकायले आफू अभिभावक स्वयं सबै सचेत भएर रहनुपर्ने। महानुभावहरू जसले जसले यहाँ हेरिरहनु भएको छ, अब हामीले सामाजिक सञ्जालमा फोटो राखेका छौँ, मिडियाहरूले कभरेज गर्नुभएको छ, हरेक तरिकाले हामीले खोजिरहेका छौँ। यदि कसैले भेट्नुभयो देख्नुभयो भने नजिकको प्रहरी चौकीमा बुझाइदिनु हुन अनुरोध गर्छु।
हस्, thank you sir.